होइन, एउटा कुरो, यो चुग्ली चाहिँ मान्छेहरूले किन गर्नु? चुग्ली गर्ने मान्छेदेखि चाहिँ अचम्म लाग्छ क्या मलाई। यो चुग्ली गरेर आखिर पाइन्छ कि? कसैले पनि अजम्बरी खाएर आएको छैन, कोही पनि यो संसारमा बसिराख्दैन। सबैजनाले आफ्नो मिति आएपछि एक न एक दिन कोही 50 वर्षमा जालान्, कोही 60मा जालान्, कोही 20मा जालान्, कोही 25मा जालान्, कोही 100मा, धेरै बाँचे 100मा जालान्। जानु त सबैले छ एक दिन। जब जानु छ भने अनि फेरि यो चुग्ली निन्दा चाहिँ किन गर्नु? हेर्नुहोस् त, यो चुग्ली गर्नाले, यो चुग्ली गर्नेको मान्छेको कारणले घर बर्बाद हुन्छ, कसैको सम्बन्ध बिग्रिन्छ। श्रीमान श्रीमती मिलेर बसेका हुन्छन्, त्यसको सम्बन्ध बिग्रेर सम्बन्ध विच्छेदसम्म हुन्छ। कसैको परिवारमा पारिवारिक यस्तो ध्वस्त हुन्छ कि एउटा स्वर्ग जस्तो घर नर्क बन्न पुग्छ। र कसैको दाजुभाइ दिदीबहिनीमा कति राम्रो मेलमिलाप हुन्छ, बीचमा यो चुग्ली गर्ने मान्छे, यो निन्दा गर्ने मान्छे, यो बीचमा कुरौटे मान्छेहरू आएपछि त्यो घर ध्वस्त हुन्छ, बिग्रिन्छ। त्यो गाउँैमा त्यो चुग्ली गर्ने मान्छे त्यो गाउँैको मान्छेलाई कसैलाई मिल्न दिँदैन। त्यो गाउँमा पुरै कोहीसँग मेलमिलाप हुँदैन, केही भएको हुँदैन, कसैको कसैसँग दुश्मनी छैन, कसैले कसैको केही खाएको छैन, तर सबैसँग सबैको दुश्मनी, भित्रभित्रबाट मनमा एउटा दुश्मनी पैदा गरिदिन्छन्। कसले? यो चुग्ली लाउने मान्छेले। भगवान्ले यस्तो मान्छेहरूलाई माफ कहिले पनि गर्छु भन्नुभएको छैन। सबै गल्तीको म माफ गर्न सक्छु, तर यो चुग्ली निन्दा गर्ने व्यक्ति त्यसको म अपराध कहिले पनि माफ गर्दिनँ भन्नुभएको छ भगवान्ले। भगवान्सँग पनि अलिकति पनि उनीहरूलाई थोरै अलिकति पनि न हिचकिचाहट छ, न डर छ, न अलिकति लाज शरम छ। भोलि त्यही समस्या उसको घरमा आइपर्यो, उसलाई त्यो समस्या आयो भने उसलाई के हुन्छ अनुभव? उसलाई उसको जीवनमा उसलाई मनमा कस्तो हुन्छ? उसले त्यो सहन सक्छ? जब उसले त्यो सहन सक्दैन भने अर्काको जिन्दगी तहसमहस पार्ने अधिकार उसलाई कसले दियो? चुग्ली गर्ने मान्छेको फेरि एउटा हजुरहरूले एउटा बानी हेर्नुहोस्, चुग्ली गर्ने मान्छे 24 घन्टा घरमा बस्दैन, 24 घन्टा गाउँमा उसको बास हुन्छ। यताबाट उता गयो, उताबाट उता गयो, उताबाट उता गयो, अर्काको खोजी गर्दा गर्दै आफ्नो सबै चिज खतम भइसक्यो, आफ्नो सबै तहसनहस भइसक्यो, बर्बाद भइसक्यो। अर्काको पछि लाग्दा आफ्नो बर्बाद हुन्छ। त्यसैले यो चुग्ली निन्दा यो अपराध हो। आउने आउने भिडियोहरूमा म चुग्ली निन्दा गर्दा के के हुन्छ भन्ने कुराको म भिडियो सकेसम्म हाल्ने गर्छु र म लाइभ पनि बस्दाखेरि लाइभमा पनि म भन्ने गर्छु हजुरहरूलाई कि यो ठुलो अपराध हो। यो कसैलाई पुनर्मिलन गराउनु चाहिँ एउटा धर्म हो, तर कसैको मिलिरहेको परिवारलाई तपाईँले बर्बाद गर्नु भनेको ठुलो अपराध हो नि। भोलि त्यो कर्म फर्केर तपाईँलाई आउँछ। तपाईँ बुजुर्ग हुनुहुन्छ भने तपाईँको छोराछोरीले भोग्नुपर्छ, तपाईँ त्यो सेम एजको हुनुहुन्छ भने तपाईँलाई कुनै न कुनै बेला तपाईँलाई आफूलाई फर्केर आउँछ। फर्केर त कर्मले तपाईँलाई अरूले खोजोस् कि नखोजोस्, कर्मले तपाईँलाई अवश्य पनि खोज्छ। कर्मले छोड्दैन नि हजुर। कर्म त यस्तो भयङ्कर चिज हो नि, जन्म जन्मान्तरको कर्मले छोड्दैन भने यो त कलियुग अहिलेको अहिले पनि हुनसक्छ केही दिनमा, र परापूर्वका ती पुराना पुराना कर्महरू पनि मिसिएर यस्तो भयानक दण्ड पाउनुहुन्छ नि, त्यो दण्ड तपाईँले झेल्न नसकेर न मर्न सक्नुहुन्छ न बाँच्न सक्नुहुन्छ, त्यो भयावह स्थिति आउँछ। त्यसैले कसैलाई एक थोपा तपाईँको कारणले एक थोपा आँसु चुहाउने कोसिस यदि गर्नुभयो भने तपाईँ पनि तयार रहनुहोस् कि म त्यसको बदलामा हजारौँ थोपा आँसु चुहाउन अब रेडी हुन्छु, म पनि तयार छु, तर म हजारौँ थोपा आँसु चुहाएर पनि त्यसको आँखामा आँसु चाहिँ ल्याउँछु भन्नुहुन्छ भने त अब त्यसको लागि कसले के गर्न सक्छ? तर थाहा छैन यदि भने कर्मले छोड्छ, कसैले देखेको छैन भन्नुहुन्छ भने यो भ्रममा चाहिँ नरहनुहोस्। कर्मले सबै चिजले छोड्छ, कर्मले छोड्दैन। यो चुग्ली निन्दा गर्न एकदम बन्द गर्नुहोस्। आफ्नो कामसँग मतलब राख्नुहोस्, हैन? बरु केही काम छैन भने सुतेर बस्नुहोस्, त्यही राम्रो, तर चुग्ली निन्दा नगर्नुहोस्, तपाईँलाई नै हानि छ। उसलाई त एकछिन जसमाथि तपाईँले यो कोसिस गर्दै हुनुहुन्छ, षड्यन्त्र गर्दै हुनुहुन्छ, उसलाई केही दिन दुःख होला, तर भयङ्कर दुःख चाहिँ तपाईँलाई नै हुन्छ।
त्यसैले बन्द गर्नुहोस् हजुर, है त। यो भिडियो हेरेर गर्दै हुनुहुन्छ भने पनि बन्द गर्नुहोस्। जय जय श्री राधे, जय श्री नारायण।